सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँ यदि 5 कक्षामा सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा पढाइरहनु भएको छ भने तपाईँको लागि नमुना प्रश्न कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरा मैले तपाईँको बिचमा ल्याइरहेको छु। पक्कै पनि यो नमुना सेट हेरेर तपाईँले आफ्नो परीक्षाको लागि आफ्नो विद्यार्थीहरूलाई पढाइरहेको विषयको परीक्षाका लागि कसरी क्वेसन पत्र कसरी निकाल्नु भनेर एकदम तनावमा हुनुहुन्छ भने पक्कै पनि यो सेटद्वारा तपाईँलाई चाहिँ सहज हुनेछ र तपाईँलाई चाहिँ यसबाट थप सहयोग मिल्नेछ भन्ने मैले त्यो आशा र उद्देश्य राखेको छु। त्यस कारणले गर्दा तपाईँ कति पनि समस्यामा नपर्दिनु होला भनेर मैले यो तपाईँको बिचमा मैले यो तपाईँको समस्यालाई समाधान गर्ने पाटा यो मेरो युट्युब च्यानल मार्फत तपाईँलाई दिन खोजिरहेको छु। यो क्लु पक्कै पनि यो क्लु हेरेर तपाईँले चाहिँ आफ्नो यो फर्मेटमा तपाईँले क्वेसनहरू तयार पार्न सक्नुहुनेछ है त साथीहरू। सबभन्दा पहिले तपाईँले कसरी प्रश्न निर्माण गर्ने भन्ने विषयमा छोटो चर्चा गर्नेछौँ। आदरणीय सम्पूर्ण साथीहरू, तपाईँको चाहिँ समस्यालाई समाधान गर्ने पाटा टिच एसजी गोर्खा युट्युब च्यानल अवश्य तपाईँको साथी तपाईँको नजिक रहेको छ। त्यस कारणले गर्दा युट्युब खोल्नुहोस्, टिच एसजी गोर्खालाई चाहिँ सर्च गर्नुहोस् अनि तपाईँले पक्कै पनि आफ्ना समस्याको समाधानहरू बिस्तारै क्रमिक रूपमा तपाईँले चाहिँ समाधान प्राप्त गर्न सक्नुहुन्छ भन्दै अब 5 कक्षाको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको चाहिँ प्रश्न पत्र कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा मैले तपाईँलाई चाहिँ छोटो जानकारी लिएर म उपस्थित भइसकेको छु। यसको लागि तपाईँले कक्षा एउटा माथि टपिक्समा चाहिँ तपाईँको परीक्षाको चाहिँ टपिक्स प्रथम त्रैमासिक परीक्षा हुन कि द्वितीय दोस्रो त्रैमासिक परीक्षा हो कि गाउँपालिका स्तरीय परीक्षा हो कि होइन के वडा स्तरीय परीक्षा हो कि त्यो माथि चाहिँ शीर्षक लेख्नुहोस्, टपिक्स लेख्नुहोस्, त्यसपछि कक्षा लेख्नुहोस्, पूर्णाङ्क 50, समय 2 घन्टा हुन्छ, विषय सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा हुन्छ र समूह कमा चाहिँ अति छोटो प्रश्न आउने प्रश्नहरू चाहिँ तपाईँले निर्माण गर्न सक्नुहुन्छ र यो 8वटा मात्र आउने गर्छ र एउटाको 1 नम्बर हुने गर्छ है त साथीहरू। 1 नम्बरमा तपाईँले यस्तो प्रश्न राख्न सकिन्छ, सार्वजनिक स्थलको संरक्षण गर्न के गर्नुपर्छ, संरक्षणको कुनै एक उपाय लेख्नुहोस्। त्यस्तै 2 नम्बरमा सडक सुरक्षा किन आवश्यक छ, एक बुँदामा लेख्नुहोस्। यस्ता प्रकारको प्रश्नहरू लेख्न सक्नुहुन्छ होइन। सम्पदा संरक्षणमा समुदाय स्तरमा गर्न सकिने कुनै एक उपाय उल्लेख गर्नुहोस्। चिनिया भाषामा नेपाली शब्दको अर्थ के हुन्छ, नेपाल शब्दको अर्थ के हुन्छ, तपाईँको घरमा भएको पुरानो वस्तुको कसरी प्रयोग गर्नुभएको छ, कुनै एकको प्रयोग सम्बन्धमा एक वाक्यमा लेख्नुहोस्। समुदायमा भएका विभिन्न विषय पेसाको महत्त्व कुनै एक बुँदामा लेख्नुहोस्। तपाईँले श्रमको सम्मान कसरी गर्नुभएको छ, अरुण ग्रहका कतिवटा उपग्रह रहेका छन्। यस्ता प्रश्नहरू चाहिँ तपाईँले चाहिँ सटिक एन्सर आउने प्रश्नहरू चाहिँ तपाईँले पक्कै पनि निर्माण गर्न सक्नुहुन्छ भन्दै अब फेरि दोस्रो ख नम्बर समूह खमा चाहिँ 9वटा प्रश्न निर्माण गर्न सक्नुहुन्छ तपाईँले। 3 नम्बर टाइपको यो चाहिँ छोटो प्रश्न उत्तर आउने प्रश्न हो, यो चाहिँ छोटो उत्तर आउनुपर्छ। तपाईँको समुदायमा गरिने कुनै 3वटा पेसा वा व्यवसायको नाम लेखी ती पेसा वा व्यवसाय अन्तर्गत पर्ने मुख्य मुख्य कार्य उल्लेख गर्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू तपाईँले निर्माण गर्न सक्नुहुन्छ। त्यस्तै गरी सामुदायिक कार्यमा संलग्न हुँदा तपाईँका कुनै 2 अनुभव उल्लेख गर्नुहोस्। तपाईँको व्यवहारमा अवलम्बन गर्नुभएको कुनै 3वटा असल आचरण उल्लेख गर्नुहोस्। समाजमा हुने चोरी डकैतीको घटनाबाट सुरक्षित रहने कुनै 3 उपाय लेख्नुहोस्। सामाजिक समस्या न्यूनीकरणमा विद्यालयको भूमिका महत्त्वपूर्ण हुन्छ, यस भनाइलाई आफ्नो तर्कसहित पुष्टि गर्नुहोस्। ऐतिहासिक वस्तुको संरक्षण गर्ने कुनै 3 उपाय लेख्नुहोस्। आफ्नो गाउँमा हाट बजार लाग्दा के के फाइदा हुन्छ? स्थानीय समुदायमा उत्पादित वस्तुको उपयोग गर्दाका फाइदा लेख्नुहोस्। ग्रह र उपग्रहमा के के फरक छ, कुनै 3वटा फरक उल्लेख गर्नुहोस्। यस्तो प्रकारका चाहिँ प्रश्नहरू तपाईँले निर्माण गर्न सक्नुहुन्छ। त्यस्तै गरी 3 नम्बरमा चाहिँ के छ भन्दाखेरि खण्ड गमा चाहिँ अलि लामो प्रश्न रहेको छ, यो चाहिँ 3वटा आउँछ र 5 नम्बरको हुनेछ। यस्तो प्रकारको प्रश्न तपाईँले निर्माण गर्न सक्नुहुन्छ। तपाईँ फुर्सदको समयमा समयको सदुपयोग कसरी गर्नुहुन्छ? फुर्सदको समयमा को सदुपयोग गर्दा तपाईँले महसुस गर्नुभएका कुनै 5वटा फाइदाहरू उल्लेख गर्नुहोस्। पर्व र ऐजो बैजो परम्पराको महत्त्व उल्लेख गर्नुहोस्। आफू बसोबास गरिरहेको जिल्लाको नक्सा कोरी आफू रहेको स्थानीय तह, मुख्य नदी, धार्मिक स्थल समेत सङ्केतमा प्रस्तुत गर्नुहोस्। यस्तो प्रकारको चाहिँ प्रश्नहरू तपाईँले चाहिँ निर्माण गर्न सक्नुहुन्छ। यसैलाई आधार मानेर तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ है त साथीहरू। त्यस कारणले गर्दा अझै थप जानकारी लिनु छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गर्नुहोला। ओके।